आज सटरडे, हामी आज मेरो बर्थडे पनि हो नि आज। खै फानेलाई ह्याप्पी बर्थडे भन्न त, फाने भन्न। कपडा तल गर कपडा। तिमी के लिने रे बल? हँ ल, कुन कलरको बल? आन्टी र छोरा आउँदैछ। भयो टोयलेट? आज सटरडे, मेरो सन्तानहरूलाई घुमाउन ल्याएको, मेरो बर्थडे पनि हो। एउटा मोबाइल लिने रे। Let's go go go. बहिनी छोरा हुँदै आज है। कस्तो राम्रो त हेर्न, पर्पल कलरको के हाम्रो नेपाल। कस्तो राम्रो फुल फुल्यो हेर त बेटा। कुन कलर भन्छ यसलाई? एन्सेल कलर, पर्पल कलर। भगवान दर्शन गर। यो मन्दिरमा चाहिँ शनिबार शनिबार दर्शन गर्न आयो भने सङ्कट कहीँ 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 को छ कहीँ यो चाहिँ दशग्रह चाहिँ शान्त हुन्छ भन्ने एउटा हाम्रो नेपालीको भावनात्मक छ है गाइज। तर गर्नु पनि पर्छ ल, म पनि गर्छु। हे भगवान् दर्शन है, टाढैबाट भए पनि प्रभु। वा कस्तो राम्रो फुल। यो चाहिँ हस्पिटल है छोरा, यही हो के अरे ट्रमा हस्पिटल। कुनै पनि एक्सिडेन्ट भयो, घाउ चोटपटक लाग्यो भने चाहिँ ल्याउने है। वा ल, हाम्रो नेपाल के कम छ र अरू देशभन्दा? ल यस्तो राम्रो फुल छ, यस्तो राम्रो पिपलको बोट छ। यो चाहिँ वीर हस्पिटल हो, हाम्रो नेपालको सबभन्दा पुरानो हस्पिटल होइन। सुविधा पनि राम्रो छ, तर अहिले त धेरै राम्रो भएको छ। वीर हस्पिटल पनि धेरै विकास भएको छ गाइज। तपाईँहरू कुनै देश प्रदेशबाट मेरो भिडियो हेरिरहनु भएको छ भने नेपाललाई हेरेर नेपाल हेर्नु, हाम्रो नेपाल आफ्नो देश भनेको आफ्नै देश हो, जस्तै भए पनि। वीर हस्पिटल नयाँ बनिसकेछ है गाइस। ल यस्तो विकास भइसकेछ है वीर हस्पिटल अहिले, यस्तो राम्रो भएको छ। ल पार्किङ पनि पुरै हटाइसकेको छ, पहिलाको जस्तो छैन रोड। यो चाहिँ पहिलाको पुरानो हो। होइन छोरा, उपचार गर्न आउने भए पहिला सकेसम्म सरकारी हस्पिटलमा नै आउने गर्नु है गाइस। मेरो बहिनी, आज धेरै गर्मी छ है। ओहो, यो मन पर्यो तिमीलाई बल? पक्कै मन पर्यो नि। फेरि घरमा गएर ठिक छ अरे, मोजा ठिक छ अरे छोरा? हजुर, कुन भनेको? ल कुन मोजा रे तिमीले भनेको? मोजाको नाम भन्न छोरा। सन बल ठिक छ बल? अब तिम्रो इच्छा पनि पुरा भयो होइन बल किनेर? यस्तो खालको मोजा भने होइन उसले। अब सोन के किन्नु बाँकी छ भन है? सक्यो? हँ कहीँ कहीँ तिम्रो बल तिमीले घरसम्म बोक्ने ल। खै त फानेलाई thank you भन न त। हँ ल ह्याप्पी भयो? यो चाहिँ तिम्रो मनपर्ने भयो? हँ ल हिँड अगाडि। सोनलाई केही मन परेको छ? यता हेर त, तिमीलाई केही मन परेको छ? बल मात्रै होइन त। ल दुईजना उता हिँड ल, let's go. अब कता जाने? उता खिच्चा पोखरी साइड जाने कि उता न्यु रोड खाना? यहाँ कहाँ पऱ्यो मैले त। पहिला मोबाइल हेर्ने तिमी, उतै बस न एकछिन ल। त्यो त एकछिन पऱ्यो मराहरू ए छैसी कहाँ म यो ल हिँड।
ए चुरे म चाहिँ खोना। नाक्यु थोन्डी आदि उखम बिस्या थो लग्यो ना। फुपू त पानी नखाने अरे, दाइ र तिमी खाऊ।
यो पनि झारकै हो, पानी पानी।
सोन पानी खाने। ल कुन मोबाइल मन पर्यो भन है छोरा बाबालाई।
एन्ड्रोइड भर्जनहरू पनि अपग्रेड हुन्छ।
हजुर।
अपरेटिङ सिस्टम पनि अपग्रेड हुन्छ। साइड माउन्ट फिङ्गरप्रिन्ट हो। यसमा पनि राख्नु।
कुन मन पर्यो बाबालाई पठाउनु पर्यो नि त। सोन खाऊ त। यो 5 स्टारको भन्दा मिठो छ यहाँको मोमो, बास्ना कस्तो मिठो छ है। है मेरो छोरा बिचरा मोमो खाएको, ममलाई पनि मोमो लगिदिउँ न भन्छ क्या बिचरा। तिमी मम घरमै छ जस्तो लाग्यो? हँ? मम गएको आज अमेरिका 4 दिन भइसक्यो। मिठो रहेछ साथी हो यहाँको मोमो चाहिँ, मिठो लाग्यो मलाई। बिचरा ममलाई लगिदिउँ न मोमो भने मेरो छोराले आज बिर्सेर। मलाई पनि त्यस्तै फिल हुन्छ, के गर्नु। ल दुईजना छिरेर पैसा निकाल त डनहरू। ल पैसा निकाल। मोमो खाएको पैसै पुगेन, के गर्नु। हँ? यहाँको त बर्गर पनि मिठो हुन्छ नि, मैले जहिले नै यहीँबाट लगिदिने हो नि छोरा। के खाइब चम आइसक्रिम व्हाइटमा?
धेरै धेरै छ, चिकनको 210, भेजको 150।
खाऊ, ऊ यहाँ बस छोरा, बेटा त्यहाँ बसेर खाऊ भनेको। त्यहाँ सोन बस्छ, तिमी त्यसमा बस त। गर्मी छ, खाऊ खाऊ। बर्गर पनि छ है खाने भए गाइस। मलाई चाहिँ यहाँको मनपर्छ एकदम बर्गर, तर अस्ति पुरै कोच्याइदिनु भएको रहेछ दाइले घर पुग्दा त। नै नै हजुरले प्याकिङ नै गरिदिनु भएको थियो। सिम्पल व्हाइट एउटा,
हजुर।
दुईवटा चाहिँ व्हाइट मात्रै राखिदिनु न।
सिङ्गल सिङ्गलै डबल डबलै राख्नु?
हजुर।
सिङ्गल सिङ्गल राख्ने कि डबल?
अँ, सिङ्गल सिङ्गल, एउटामा व्हाइट राखिदिनु, एउटामा उताको के त्यो एउटा एउटा। ए मेरो सम्पत्तिहरू पुरा गर्मी भयो भनेर मोमो खाएको, पिरो भयो भनेर आइसक्रिम दिँदैछ है गाइस। ल आज सटरडे पुरा इन्जोय गर्यो होइन त दाइ? मलाई पनि।
तपाईँलाई कुन चाहिँ?
त्यही मलाई हो त्यो कुन चाहिँ। हजुर। तिमीले त चुस्ला। बबाल बनाइदिएछ नि त तिमीले आइसक्रिम चुस्दा चुस्दा। मामा म त हेरिरह, म त खानु मन लागेन अब त तिम्रो त्यो देखेर त।
दिदी, सबै शनिबार सेल, शनिबार जुत्ता चप्पल ब्याग आउनु, मारो मारो। ल आयो, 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 आयो।
नराम्रो। फेरि ब्याग भयो र, सरी ब्याग भयो र।
690 मारो, 690।
यसले ए छैली तिरे म पऱ्यो यो मै पिलाई।
690 आउनु, 690। आउनु न भने आउनु।
अँ।
अहिले ब्याग 1000मा, ब्याग 1000।
ल ल कान्छु।
690, 500को चस्मा हे आउनु त केटा।
सेल सेल सेल। ल हेर्नु। ओ ल बेलुका बेलुका पो रमाइलो हुने रहेछ है। यहाँ के किन्नु छ र तिमीले? म चाहिँ यही प्रकाश स्टोरमा किन्छु है सबै मेकअपको सामान, स्याम्पू सामानहरू, जे किने पनि म चाहिँ यहीँ किन्छु। बहिनी पनि यहीँ किन्छ है।
यो हामी कताबाट कता आएको है?
बहिनी के लाने तिमी? मेरो भदै खाएको खाइछ फेरि। कुन जुस खाने रे तिमी? सोन कुन खाने रे?
सोहन, सोहन फानेलाई भन तिमी कुन जुस खाने रे? ओरेन्ज? म्याङ्गो त पाउँदैन है अहिले। ल, यो छोराछोरीकै लागि इच्छा पुरा गर्दा गर्दा आफू चाहिँ नाङ्गै हुने भयो, के गर्नु र। भदै फेरि हेर न। हाई सोहन, कुन जुस खाने रे तिमी? ओरेन्ज? छोरा? Bubble tea. वा, आन्टी र म त भयो इनफ भइसक्यो खाँदा खाँदा है। जुस रेडी भयो। Thank you भन्ने गर है। गुड। यस्तो जुसहरू त जति खाए पनि हुन्छ क्या, जङ्क फुड भन्दा त यो फ्रेस जुस हो नि त, हेल्थको लागि पनि राम्रो हुन्छ। मिठो छ? मिठो हुने रहेछ, मलाई पनि देऊ ल थोरै। हँ? खै त छोराको आएन नि त, छोराको कुन जुस भनेको थियो? तिम्रो के जुस रे यो? हँ? ए आमै, उसको पो रहेछ त, मेसिन आफै हल्लिने जुस बनाएको त हो। गाह्रो छ हौ, गाह्रो छ। म नखाने। ल सक्यो गाइस, आजको लगभग सपिङ सक्यो। अब हामी अब घर जाने हो गाइस। पुग्यो। अब केही खानु छ दुईजनालाई? छोरा, केही खानु छ? के खानु छ अब?
के होइन।
पुग्यो अब। सोन, के खानु मन लाग्छ? हँ? अब के खाऊँ के खाऊँ लाग्छ भन है, आजै हो चान्स। अब 6 महिनासम्मको यही हो होलिडे तिमीहरूको, सटरडे है।
12 क्लाससम्मको
12 क्लाससम्म, 12 क्लास त होइन, अब 6 महिनापछि ल्याउँछु, त्यो बिचमा चाहिँ अब छैन। ओके, के खानु मन छ तिमीलाई भन? छैन? ल हिँड। हेलो, गाह्रो छ हो साथी हो, के गर्नु? धरहरा खुल्नै बाँकी छ, मर्मत हुँदैछ नि त। त्यो माथि खुलेर फेरि भुइँचालो आयो भने के गर्ने? तिमीहरू कहाँ? हँ? त्यो तिनी साँच्चै छ्याउनु त आदि।
आमा साझा बस, छिटो जाऊ।
साझा बस उता जाने होइन कि बाबा हाम्रोमा। तिमीहरूलाई पिसाब आएको छ भने भन है टोली। सर्ट। अहिले फेरि ट्याक्सीमा त, आज ट्याक्सीमा चाहिँ म लाँदिनँ।
आछ भने पिसाब।
ल बरु पिसाब फेर्न लान्छु म। म स्कुटीमा, त्यही भएर स्कुटी नल्याएको मैले, होइन। अस्तिको भन्दा ठुलो मर्मत हुँदैछ नि त।
सुई, सुई, सुई।
सुई, सुई, सुई। अब पुग्यो। हेलो गाइस, यिनीहरूलाई डुलाउँदा डुलाउँदा म आज नाङ्गै हुन लागिसकेँ हेर टोली। अब गरिब भइसक्यो म आज यो दुइटाले गर्दा। हामी बाँच्ने भनेको नै यो छोराछोरीको लागि रहेछ हेर साथी हो। अब
साह्रै मिठो देखियो।
यो दुइटाले नाङ्गै बनायो, आज फेरि मलभित्र लाँदैछ। त्यतापट्टि पानी भर्ने कुवामा।
म त एकचोटि गएको थिएँ।
तिम्रो मामा घरमा स्विमिङ खेल्न मिल्छ हो? अनि तिम्रो मामा घरमा चाहिँ के छ अरे?
कुवा।
कुवामा।
तपाईँको घर।
कुवामा स्विमिङ खेल्ने होइन त?
होइन।
कुवामा त पानी नै छैन।
यो मेरो भदै भाइको छोरा काले धुर्मुस।
काले।
यो मेरो छोरा, यो पनि काले धुर्मुस। यो भाइले पाएको मात्रै हो, हामीसँगै बसेर पढ्छ, हामीसँगै बस्छ। मेरो छोरा सोसरै हो।
मेरो भाइपछिको सम्पत्ति नै यही हो। यो दुइटा फेरि सँगै भयो भने यति झगडा गर्छ सोल्टी दुइटा।
भाइ दुईटा र दाइ।
तर भाइ र दाइ हो उनीहरू चाहिँ होइन, एकदम दाइ र भाइभन्दा बढी माया छ दुईजनामा। ल यसरी नै खुसी हुनु है दुईजना। यता हेर त, एक अर्कालाई माया गर्नु ल। आमा मरे पनि तिमीहरू दुइटा धेरै मिलेर बस्नुपर्छ है। है हस् भन न फानेलाई, हस् फाने भन न। हेलो गाइज, आजको सटरडे यो छोरा र भदैलाई घुमाउँदा घुमाउँदा ऊ भदै पुरा खुसीले बल किनिदिएको, ऊ खुसीले ऊ बल खेलिरहेछ पुरा। ऊ उहाँ मै बहिनी फेरि फोनमा बिजी। यस्तै चलिरहेछ जिन्दगीको चक्रहरू। अब यस्तै हो लाइफ। अब हामी बाँच्ने भनेको त के अरे 30 35 30 वर्षसम्म रहेछ, 30 त्यो 25 वर्षसम्म। अब हामी बाँच्ने भनेको नै अरूको खुसीको लागि, यही छोराछोरीको खुसीको लागि, यही परिवारको खुसीको लागि नै रहेछ कि हाम्रो जिन्दगी भनेको। त्यही भएर ठिक छ। अब आजको लागि गुड इभिनिङ सबजनालाई। सबैजना ह्याप्पी भएर बस्नु, खुसी भएर बस्नु, केही छैन जिन्दगी, रिस डाहा के पनि नगर्नु। के छ र आखिर हामी कतिखेर के हुने हो कसैले पनि देखेको छैन साथी हो। सधैँ राम्रो सोच्नु, राम्रो गर्नु, सधैँ राम्रो हुन्छ होइन। त्यसैले बाई बाई।